सर्वप्रथम त म 2082 साल हाम्रो आँगन छेउछाउ आइपुगेको छ। सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइबहिनीहरूलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउँदो साल सुखद बनोस्, सबैलाई सफलता दिने खालको फलदायी वर्ष आओस् भनेर पनि म कामना गर्न चाहन्छु। हामी आज 81 सालको लगभग लगभग विद्यालयका सम्पूर्ण गतिविधिहरू चाहिँ आजको दिनदेखि चाहिँ अन्त्य गर्दैछौँ। 81 सालका सम्पूर्ण कार्यक्रमहरू अन्त्य गर्दैछौँ। विद्यार्थी भाइबहिनीहरूले के कस्ता प्रगति गरे भन्ने हिसाबले हामी त्यसको नतिजा प्रकाशन गर्न यहाँ उपस्थित छौँ। मैले लगभग 150वटा जति चिठी बनाएर चाहिँ साथीहरूलाई बाँड्नु भनेको थिएँ र लगभग लगभग मैले कता कता टोल टोलतिर फोन गर्दा चिठीहरू पुगेका पनि छन्, तर आदरणीय अभिभावकज्यूहरूको उपस्थिति न्यून भइराखेको मैले पाएँ। अलिक आइदिनु भएको भए हुन्थ्यो। आफ्ना बालबालिकाहरूको अघि पछि नभए पनि नतिजा चाहिँ सुन्न, रिजल्ट चाहिँ कस्तो भएछ भनेर त्यो सुन्न चाहिँ आइदिनु भएको भए हुन्थ्यो जस्तो लागेको थियो। तर ठिकै छ, बेला बेलामा अरू अघि अन्य समयमा पनि यहाँहरूले आएर चाहिँ आफ्ना बालबालिकाको विषयमा चाहिँ विद्यालयसँग जानकारी लिन सक्नुहुनेछ, यति भन्न म चाहन्छु। र आज हामी अब नतिजा प्रकाशन गर्ने क्रममा छौँ। कक्षा 1 बालकेन्द्रमा पढ्ने साना बालबालिकाहरू चाहिँ उमेर पुगेपछि तिनीहरूको फेलपास भन्ने हुँदैन। जो चाहिँ 5 वर्ष पुरा हुन्छ ऊ एकमा गइहाल्छ। कक्षा 1मा चाहिँ जानलाई 5 वर्ष उमेर पुरा भएको हुनुपर्छ। बालकेन्द्रमा चाहिँ 4 वर्षका नानीहरू हुन्छन्, कोही कोही अलिक तल्लो उमेरका पनि छन्, तर हामी मिलाएर सबैलाई राखेर चाहिँ केही न केही व्यवहारिक सिपहरू सिकाइराखेका छौँ। उनीहरूलाई विद्यालय आउने वातावरण, उनीहरूलाई बानीको विकास गर्ने काम भइराखेको छ। अब 82 सालमा एक कक्षामा भर्ना हुन तिनै बालबालिकाहरू एकमा जान्छन्, तर सबै जाँदैन। अब हामी जन्मदर्ता माग्छौँ, अहिले त जन्मदर्ता हामीले मागेकै छैनौँ। यहाँ जसले आफ्ना नानीहरू पठाउँदै हुनुहुन्छ उनीहरूका जन्मदर्ता माग्छौँ। जसको उमेर 5 वर्ष पुरा हुन्छ भाइ बहिनीहरूलाई हामी एकमा लगिहाल्छौँ, नर्सरीमा पढ्ने भाइ बहिनीहरूलाई लान्छौँ। र जो जो चाहिँ 5 वर्ष पुग्नुहुन्न त्यस्ता बालबालिकाहरू, त्यस्ता नानी बाबुहरूलाई हामी फेरि एकमै राखेर 5 वर्ष नपुगिन्जेलसम्म नर्सरीमा राखेर नर्सरीमै हामी कक्षा दिन्छौँ। त्यो अब अहिलेको शिक्षाको नीति पनि हो, कार्यक्रममा पनि त्यस्तो छ। र अब एक कक्षादेखि 10 कक्षाको छैन, भर्खर परीक्षा भइराखेको स्थिति छ। 8 कक्षाको परीक्षा सकिएको छ, तर पालिका स्तरको परीक्षा हुने भएकोले गाउँपालिकामा त्यसको उत्तर पुस्तिका परीक्षणको कार्य धमाधम भइराखेको छ। र अरू चाहिँ कक्षा 1, 2, 3, 4, 5, 6, 7 र 9 को चाहिँ विद्यालयले आफैले गर्ने भएकोले हामीले हिजो अस्ति भर्खरै चाहिँ नतिजा तयार गऱ्यौँ। परीक्षा भर्खरै सकिएको भए पनि हामीले यसो अलिअलि प्रविधिको प्रयोग गऱ्यौँ। यति छिटै गर्न सक्छौँ जस्तो लागेको थिएन। जुन हामीले प्रविधिको विकास गऱ्यौँ त्यसले राम्रै काम गरेको हुनाले यति छिटै हामी रिजल्ट दिन सक्षम भएका छौँ। अरू विद्यालयले सायद गर्न सकिराखेको स्थिति छैन। रिजल्ट बनाउन झन्झटिलो छ अहिले, पहिला जस्तो अङ्कमा रिजल्ट सुनाउन पाइँदैन।
यहाँ ल
अहिले चाहिँ ग्रेडमा लानुपर्छ, एबिसिडी भनेर सुनाउनु पर्ने हुन्छ। जिपिए यति ल्याएछ नानीले भन्नुपर्छ। खासमा त फेल भएछ भन्न पनि पाइँदैन उसलाई, जिपिए कम आएछ फेरि सुधार्नुहोस् भन्नुपर्ने हुँदो रहेछ अहिलेको त्यस्तो रहेछ सिस्टम। र प्रत्येक साल यो नतिजा प्रकाशन गर्ने मूल्याङ्कन प्रणाली पनि फरक फरक भइराखेको स्थिति छ। र हामीले ग्रेडिङमा लेटर ग्रेडिङ निर्देशिकाले दिएको ढाँचामा चाहिँ नतिजा प्रकाशन गरेका छौँ। यो नतिजा प्रकाशन गर्दाखेरि 10 अङ्कसम्मको ग्रेड एउटै हुन्छ। जस्तै कुनै विद्यालयको विद्यार्थीले 40 अङ्क ल्यायो भने 40 अङ्कको सी हुन्छ, 49 ल्यायो भने पनि सी नै हुन्छ,
छ हटिन्छ यस्तो गर्दा कसरी हटाइदिन्छ।
त्यस्तो हुन्छ त्यसमा चाहिँ। अनि कुनै विद्यार्थीले चाहिँ 80 ल्यायो भने पनि ए हुन्छ, 90 भन्दा मुनि 89 ल्यायो भने पनि ए नै हुन्छ उसको ग्रेड।
कोटमा लगाएको हुन्छ, कोटमा रहेछ
त्यस्तो सिस्टम छ अहिले। त्यही अनुसार हामीले चाहिँ नतिजा प्रकाशन गरेका छौँ। र मैले विद्यालयको वर्षभरिको आर्थिक कारोबार पनि मैले प्रस्तुत गर्नै पर्ने हुन्छ। अब खासै तलब भत्ता बाहेक केही पनि छैन हाम्रोमा अहिलेसम्म, कार्यक्रम केही पनि परेको छैन। तलब भत्ता जति आउँछ त्यति नै जाने हुँदाखेरि खासै मैले त्यो सुनाइराख्नु पर्दैन होला। मसलन्दको 25,000 आउँछ वार्षिक रूपमा, त्यो निकासा भएकै छैन, अब लगभग हुने तयारीमा होला।
हजारको नि गायब
दिवा खाजाको एक चरणको 34,000 जति निकासा भयो, त्यो भुक्तानी गर्न बाँकी छ।
गायब अलिकति पल्टा लगाउने बेला भयो नि,
त्यो भुक्तानी भएपछि पछि अब असार मसान्तभित्रमा हामी चाहिँ गर्छौँ त्यसको।
पल्टा लगाउने बेला भयो किनकि यस्तै डिजाइन के पल्टा क्या पल्टा अन्त त्यो लगाउनु
त्यही छ। र हाम्रो मुद्दतीमा 36 लाख रुपियाँ छ, मैले छोटकरीमा सुनाइहालेँ। अनि ब्याङ्क ब्यालेन्स अर्को चल्तीमा पनि लगभग 7 लाख जति चाहिँ रुपियाँ छ।
पल्टा एकछिनमा हालिदिउँ
हामीसँग 3 लाख जति रुपियाँ एउटा
हालिदिउँ।
INGO होइन, पात्रिक निकाय यो USAID भन्ने संस्थाले चाहिँ विद्यालयमा एउटा कार्यक्रम गर्न खोज्दै थियो।
अब यो अर्को अर्को देशमा तिमीले
3 लाख रुपियाँ, जम्मा 5 लाख रुपियाँको कार्यक्रम हो त्यो। र जब चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउने चरणमा के के प्रक्रियाहरू हुँदै थिए, त्यही बेला चाहिँ अमेरिकामा चाहिँ राष्ट्रपतिको चुनाव भयो र नयाँ राष्ट्रपति आउनुभयो डोनाल्ड ट्रम्प।
खेलेको कसलाई खेलेको
उहाँ आएपछि विदेशी राष्ट्रहरूलाई दिँदै गरेको लगानी चाहिँ उहाँले काटेपछि विद्यालयहरू लगायत शिक्षा क्षेत्र अरू अरू के के क्षेत्रमा आएका रकमहरू चाहिँ अलि स्थगित भए र हाम्रो विद्यालयको खातामा पनि 3 लाख रुपियाँ चाहिँ आएको छ।
खेलेन तिमीले किन्नको लागि पैसा GTA 6
अब त्यो कार्यक्रम गर्ने या फिर्ता जाने भन्ने पनि दोधारमा छौँ।
पैसा दिन्छस्
लगभग लगभग त्यो निकासा भइसकेकोले कार्यक्रम गर्न पाइन्छ कि भन्ने छ र त्यो 7 लाखमाथि त्यो लगभग 3 लाख थपिएर 10 लाख जति चाहिँ हाम्रो मुद्दतीमा छ।
एप कति? त्यो क्लाउडबाट खेलेको हो नि त, क्लाउडबाट खेलेको हो।
मैले सर्टकटमा सुनाएँ, अरू केही छैन। तलब भत्ता बाहेक अरू केही पनि कार्यक्रम छैन।
क्लाउडबाट त बेसी क्लाउडबाट नि 15 मिनट खेल्नु मिल्छ क्या गेम।
छात्रवृत्तिको निकासा भएकै छैन, लगभग यो वैशाखतिर मात्रै निकासा हुने कुरा छ। पाठ्य पुस्तकको पनि यो सालको निकासा भएकै छैन र हामीले यो अब सुनाउनै सकिँदैन अहिले, त्यस्तो छ।
तिमीले पैसा तिरेपछि जति बेला पनि खेल्नु पाइहाल्छ।
टाइममा निकासा नभइदिएपछि हामीले हिसाब किताब राख्न सकिँदैन र असार मसान्तभन्दा अगाडि हामी जब सबै वर्षभरिका निकासा हुन्छन् त्यो हामी यसरी नै हजुरहरूलाई बोलाएर अभिभावकको भेला बोलाएर चाहिँ यस्तो यस्तो भएछ भनेर हामी सुनाउने नै छौँ।
तिमीलाई क्लाउड एप कतिवटा छ थाहा छ? क्लाउड एप दिन्छ नै बनाएर बनाएर पैसा तिरेको।
यति भन्दै आजको यो कार्यक्रममा पाल्नु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै केही समय हामीले ढिला भयौँ यो कार्यक्रमलाई अगाडि बढाउन, यसप्रति पनि म क्षमा माग्दै उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पुनः एकपटक हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।